वर्षेनी हजारौं नेपालीहरू रमाउने अमेरिकी पैसा रोकिँदा नेपालमा रुवाबासी। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी नेपालमा सञ्चालित अहिलेसम्मको सबैभन्दा धेरै विवादित र चर्चित अमेरिकी परियोजना हो। वर्षौंको विलम्ब, अलमल र कैयौं विवादसँगै नेपालमा यो परियोजनालाई सांसदले नै पारित गरेको थियो। कैयौं नागरिक अनि राजनैतिक कार्यकर्ताले एमसीसीको विरोध गर्दा सडक असुर ग्यास र रगतले पनि लतपतियो। नेपालको संसदले नै पारित गरेको विरलै मध्येको यो एउटा अमेरिकी सहायक परियोजना थियो, जो अहिलेसम्मको सबैभन्दा धेरै राजनीतिक विवादमा बल्झिएको वैदेशिक सहायता पनि हो। नेपालमा लागू भएको लगभग 3 वर्षपछि यो परियोजनाको भविष्य भने अन्यल छ। 2078 साल फागुन 15 गतेको संसदले एमसीसी सम्झौता पारित गरेको थियो। गत जनवरी 20मा दोस्रो पटक अमेरिकी राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेकै लगतै डोनाल्ड ट्रम्पले जारी गरेको कैयौँ कार्यकारी आदेशमध्ये यो परियोजनाको स्थगन पनि एक हो। Reevaluating and Realigning United State Foreign Aid अर्थात् अमेरिकी सहायताहरूको पुनर्मूल्याङ्कन र पुनर्संरचना गर्ने नीतिअनुसार अहिलेसम्म सबै सहायताहरू रोकिएका हुन्। ट्रम्पको कार्यकारी आदेशपछि अहिले नेपालमा मात्रै होइन, विश्वका कैयौँ देशले पाउँदै आएका सबै सहायता परियोजनाहरू रोकिएका छन्। 90 दिनका लागि रोकिएका यी परियोजनाहरू त्यसपछि के हुन्छन् भन्ने बारे अहिलेसम्म अझै अन्यल नै रहेको छ। फागुन 6 गते मात्रै नेपालमा एमसीसी परियोजनाको कार्यान्वयन गर्ने निकाय एमसीसीले नेपाल सरकारलाई त्यो परियोजना रोकिएको बारे इमेल पठाएको थियो। त्यसअघि नै कार्यकारी आदेश जारी भए लगतै नेपालमा अर्को ठूलो परियोजना युएसएआइडी सबै कार्यक्रमहरू रोकिसकेका थिए। यसरी दुई ठूला परियोजनाहरू रोकिँदा नेपालमा भने निकै खलबली मचिएको छ। यी परियोजनासँग जोडिएका हजारौँ कर्मचारीहरू छन्। त्यो सँगै परियोजनासँग व्यापार व्यवसायसँग गाँसिएका कैयौँ क्षेत्रहरू छन्, जसको भुक्तानी सम्झौता लगतै कैयौँ कामहरू अहिले अल्पत्र अनि अन्यलमा रहेका छन्। ट्रम्पले विश्व स्वास्थ्य सङ्गठन तथा पेरिस सम्झौताबाट समेत अलग हुने घोषणा गरेका कैयौँ वैश्विक अभियानबाट अमेरिकालाई टाढा राखिसकेका छन्। त्यसपछि उनले संसारभरि मानवीय सहायता बाँडिरहेको युएसएआइडी बन्द गरिदिए। ट्रम्पका सहयोगी तथा अहिले उनका सबैभन्दा विश्वासिलो पात्र खर्बपति एलोन मस्कले त पुरै युएसएआइडीलाई आपराधिक सङ्गठन भनेर घोषणा नै गरिदिइसकेका छन्। युएसएआइडीले नेपालका कैयौँ क्षेत्रमा गरेका लगानीहरूलाई ट्रम्पले अवैधानिक र भ्रष्टाचार मौलाएको भनेर टिप्पणी समेत गरिसकेका छन्। नेपाल र एमसीसी बीच 2074 साल भदौ 29मा सम्झौता भई एमसीसी परियोजना कार्यान्वयनको प्रक्रियामा अघि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि बुटोल हुँदै गोरखपुरसम्म 400 केबी क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडक खण्डहरूको स्तर उन्नति समेत र यो परियोजना अन्तर्गत सुरु भएका थिए। नेपालमा अमेरिकाको मुख्य सहयोग कार्यक्रम एमसीसी अमेरिकी सरकारको एमसीसी कम्प्याक्ट कोषको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19.7 करोड अमेरिकी डलर लगानी छ। गत जनवरीमा मात्रै अमेरिकाले 5 करोड अमेरिकी डलर थप गरेर एमसीसीको कुल बजेट 74.7 करोड अमेरिकी डलर पुगेको थियो। त्यसैगरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा, समावेशी नीति सम्बन्धी 4 ठूला युएसआइडी परियोजनाहरूमा समेत यसले प्रत्यक्ष युएसएआइडी स्वास्थ्य प्रत्यक्ष वित्तीय परियोजना जसको कुल बजेट 425 मिलियन रहेको छ। युएसएआइडी कृषि प्रत्यक्ष वित्तीय परियोजना जसका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो। 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। शिक्षा क्षेत्रमा समेत असर परेको छ। युएसएआइडी शिक्षा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो।